Hello and good morning. आज अगस्त 24, हामीले खाना पनि खाइसकेको छौँ मैले हैन। र हामी यहाँ दुर्गा सोल्टीको घरबाट चाहिँ अब फुलबारीतिर आउँदैछौँ है त। हाम्रो खेम कुमारी सोल्टीको घर र सोल्टिनीको घर र अनि त्यसपछि हाम्रो दिदीको घरतिर आइरहेको छ है त। दिदी ल जेबी मामा तपाईँ हेर्दै हुनुहुन्छ भने भिडियो हैन माइजू। अब हामी निस्केको है त। यो एउटा स्कुटी भएको छ र पछाडि छ पल्सर बाइक, मगाएर बिहान लिएर आउनु भएको छ बुबा र सोल्टी भएर। अब यसमै चाहिँ हामी फुलबारीतिर जान्छौँ है त। निस्क्यौँ है हामी, ल निस्किन्छौँ नि हामी।
निस्क्यौँ अब।
अब कति टाइम लाग्छ होला फुलबारी पुग्नलाई हामीलाई? 25 मिनट गाडीमा। यसमा ए पछाडि यता बुबाहरू आउँदै हुनुहुन्छ, सोल्टी र बुबा। हामी जाँदैछौँ फुलबारीतिर, आइ भन्दै हुनुहुन्छ बुबाले है त। ल निस्केको हामी के के देख्यो भने देखाउँछौ। के देखाउनु, तामुले तामुल छ। गुड्का खानेहरूलाई छ नि, भोला खानेहरूलाई यहीँ हो प्रोड्युस हुने सबभन्दा धेरै हुन्छ है तामुल यता यो आसाममा।
आसाम मेघालय साइड हो।
यहाँ चाहिँ चर्च, आज सन्डे, मान्छेहरू पुरा आएको हुन्छ रहेछ नि यहाँ। बबाल दामी देखेछ। ल हालेलुया सबैजनालाई। साबियो इङ्ग्लिस स्कुल, भैरवपुर, भैरवपुर, भैरवकुण्ड। अच्छा अच्छा। अनि अर्को कुरो चाहिँ यतातिर स्कुलमा हुन्छ नि, सरकारी स्कुलमा चाहिँ सारी लगाएको हुन्छन् है।
हजुर हजुर, मेखला।
यो भएको स्कुलको सारी
यो स्कुलको हो, आज स्कुल छैन, यिनीहरू केमा गएर आएका हुन् प्रोग्राममा।
ए प्रोग्राममा, फङ्सनमा ए
स्कुलमा पनि यस्तै खालको हुन्छ, हरियोबाट हुन्छ।
हरियो हुन्छ है। त्यो त राम्रो के है, आफ्नो कल्चर प्रिजर्भ गरेको दामी हो नि। यी आसामिस सारी नै लगाएको हुन्छ नि होइन?
आसामिस मेखला भन्छ।
मेक्ला, मेक्ला ए बनारसी सारी भने जस्तै मेक्ला सारी, मेक्ला चादर।
हजुर, मेखला, मेखला चादर भन्छ। मेखला चादर आसामी।
अगाडि त्यो गुम्बा छ, त्यो गुम्बा रहेछ नि त। कस्तो दामी है पुरा शीतल, रुखहरू चाहिँ भएर शीतल है, मजाको देखेको।
हजुर, यो रुखले गर्दा बाटो रहेछ। अब बाटो बढ्दैछ फेरि।
कसै बढ्दैछ
हजुर, बाटो बढ्ने कुरा छ, यो बाटो गर्दाखेरि रुखहरू पनि जान्छन् होला।
जान्छ है। रुख नकाटिकन बनाउँदैन,
रुख काट्नु नकाटी अब केबाट बढाउनु मिल्दैन।
काट्नै पऱ्यो नि होइन रुख त। तर सस्तो है इन्डिया,
अलिक सस्तो पर्छ
सस्तो। तर यो रेलवे ट्र्याकको जङ्सनतिर त महँगो हो, किन त्यस्तो?
यो चाहिँ। अब कस्तो भने राति टाइम पऱ्यो भने अलिक उतै पर्छ। अब राति बेला धेरै कम्ती दिनुपर्छ, अनि त्यसो हुनाले राति अलिक महँगो पर्छ।
किन? किनकि हामी त्यहाँ बसेको थियो नि, 900 रुपियाँ पऱ्यो नि त त्यहाँ बस्दाखेरि।
हजुर, यो अरुणाचलको ट्रान्सपोर्ट हो, ट्रान्सपोर्ट गाडी। हजुर, गभर्मेन्ट ट्रान्सपोर्ट।
ए गभर्मेन्ट ट्रान्सपोर्ट गाडी, टुरिस्टहरूलाई घुमाउने गाडी हो कि?
होइन, यो पब्लिक हो।
ए पब्लिक, हामी जस्तो जो पनि चढ्दा भयो।
हजुर,
यहाँ गुवाहाटीसम्म पुग्छ यहाँदेखि?
यो गुवाहाटी जान्छ होला, रूपादेखि गुवाहाटी।
रूपा, रूपा भने कता पर्यो?
हजुर, अरुणाचल, अरुणाचल।
ए अरुणाचल उतै माथि, हिजो हामी गएकोतिरको।
हजुर हजुर, यो अरुणाचल रूपाबाट गुवाहाटीसम्म जान्छ।
ए ए यो चाहिँ के बोकेर हिँडेको यस्तो?
यो आलना हो, यो पिभिसी पाइपबाट बनाएको आलना।
के गर्छन् यसको चाहिँ?
यो चाहिँ घरमा अब त्यो कपडाहरू राख्न ओर्न।
ए कपडा राख्न।
हजुर
ओ पिभिसी पाइपबाट त्यो खाने पानीहरूको पाइप होइन?
हजुर हजुर,
सावधान, दुर्घटना सम्भावित क्षेत्र अरे।
यो बजार बजार।
ए यता बजार लाग्छ?
हजुर, यो आइतबार बजार लाग्छ यहाँ चाहिँ, सपन गाउँ भन्छ यसलाई,
ए ए कुन गाउँ भन्छ रे?
सपन गाउँ।
सपन, सपन भनेपछि
हजुर, सपन मतलब सपना भने जस्तै अब मान्छेको सपना हुन्छ नि।
सपन, सपना। ए कतिसम्म पढ्नुभयो यहाँ चाहिँ?
मैले यहाँ 10सम्म पढेँ।
दसैँसम्म है?
हजुर,
ए पहिला पहिला भन्थ्यो कि सानो सानो हुँदाखेरि यहाँ 10 पढ्यो भने नेपालमा गयो भने 16 हुन्छ भनेर के लाइक हुन्छ नि, कमन यो करेन्सी हुन्छ नि, 1 रुपियाँको 1.5 रुपियाँ हुन्छ नि त, अनि 10 रुपियाँको कति 16 रुपियाँ।
हजुर हजुर। 16।
अनि त्यही भएर यहाँ पढेको जति हुन्छ त्यही हुन्थ्यो, उता कन्भर्ट गर्दा कि करेन्सीकै रूपमा गर्थ्यो भनेर भन्थ्यो कि। अहिले अलिक ठुलो भएपछि चाहिँ सम्झिँदा अरे यस्तो पनि हुन्छ भन्ने फिल हुन्थ्यो।
यो जस्तै ठाउँमा चाहिँ हुँदो रहेछ यो चाहिँ।
यो रबर बारी चाहिँ ए चिसो ठाउँमा पनि भयो, गरममा पनि भयो।
हजुर। यहाँ हेर्नु न भयो यो
यहाँ यी सबै माथि। ल हामी अगाडि बढ्दैछौँ है त। उताबाट जानुपर्ने हो कि
यहाँ जाने चाहिँ हाम्रो अब यहीँबाट जानुपर्ने जस्तो भयो, यो बाटो खत्तम भएको रहेछ,
पानी आएको रहेछ नि है खतरा।
माथि पानी परिरहेको छ। त्यही हो त्यो अस्ति म दिदीहरूको गाउँ हो त्यो।
ए उता पानी परिरहेको।
अँ त्यताबाट जानु छैन हौ।
यो बाटो बिग्रेको रहेछ सबै।
ए हामी चाहिँ ठ्याक्कै कहाँ आइपुग्यो त सोल्टी? हो खौरुङ खोलामा छ।
खौरुङ खोला
यो खोलाबाट चाहिँ हामी अगाडितर्फ चाहिँ हामी जान सकेनौँ होइन, बाटो असहज छ र गाडी घोडा चढ्न सक्दैनौँ हाम्रो दुई पाङ्ग्रे पनि, र हामी पैदल गयो भने चाहिँ सकिन्छ, तर यो अलिकति असजिलो छ, पानी परिरहेछ मासतिर देख्न सक्नुहुन्छ।
प्लान्टेसनमा प्लान्टेसनमा पानी
हजुर हजुर,
प्लान्टेसन।
परिरहेको छ।
प्लान्टेसन
हजुर, त्यो ठाउँ चाहिँ प्लान्टेसन।
नाम प्लान्टेसन पर्यो। ए अनि त्यो यो प्लान्टेसनको ओपोजिट हुन्छ नि लेफ्ट र राइटतिरको डाँडाहरू चाहिँ कुन कुन हो नि?
यताको त्यो त प्लान्टेसनकै डाँडा पर्छ। यो माथि यताको डाँडा चाहिँ खरबन्दी।
ए यो डाँडो खरबन्दी पर्यो। अच्छा, अनि यता तपाईँहरू पहिला बस्नुभएको चाहिँ बुवा, अहिले हामी जान्छौँ?
हामी बसेपछि यता
हजुर जान्छौँ।
ए को बस्नुहुन्थ्यो नि यतातिर, कोही बस्नुहुन्थ्यो
यहाँ उहाँ त्यो दिदीहरू
दिदीहरू भन्नाले?
झोलुङमा बस्ने उसको गाउँ
ए झोलुङमा बस्ने, ए यहाँनिर हो। ए ल त दिदी, यहाँ हामी आइपुग्यो है त ए प्लान्टेसनमा। र भिनाजुले पनि भिडियो हेर्दै हुनुहुन्छ भने
दार्जिलिङ जस्तै भएको छ भन्नु
दार्जिलिङ जस्तै भएको छ, उयो लागिरहेको छ, फगी लागिरहेको रहेछ मजाले। मैले क्यामेरा चलाएको चलाइ भएर त्यो गिद्दी भइरहेको होला, त्यो म क्षमा प्राप्ति माग्छु है त। ल घाम मजाले लागिरहेछ, मजाको छ।
यता पारिपट्टि चाहिँ पिकनिक स्पट बनाएको छ भन्दै नि।
यता पारिपट्टि चाहिँ पिकनिक स्पोट बनेको रहेछ अरे, बनेको छ अरे। माथि सोल्टीले भन्दै हुन्थ्यो यता पार्क पनि छ अरे कतापट्टि हो। कति टाइम लाग्छ त सोल्टी?
लाग्छ यहाँबाट 15 मिनट जति।
15 मिनट जति लाग्छ। तर यहाँ बाटो यता पनि क्रस गर्नलाई असजिलो छ, पुरा भल बगेर आएको रहेछ। यो ढुङ्गाहरू जमेर चाहिँ उता जाने बाटो छैन, हामी उता नजाने निदो गऱ्यौँ। र हामी अब कतातिर निस्किन्छौँ त सोल्टी?
हामी फुलबारी नै निस्किन्छौँ अब।
फुलबारीतिर। अरे यो ब्यारेक चाहिँ आर्मीको ब्यारेक रहेछ, एसएसपी।
निस्किन्छौँ। हजुर, यसो
होइन यहाँ को हुनुहुन्छ?
भूत।
ल को हुन्न?
ऊ हामीहरूको के भन्ने साथै भनौँ न, आफ्नै पर्छौँ अब।
ए ल हामी निस्क्यौँ। यो चाहिँ क्याम्प, यही एउटा क्याम्प हो।
हजुर, यहाँनिर चाहिँ यही क्याम्प दिएको छ, हरेक गाउँमा छ यो क्याम्पहरू है त, गाउँ गाउँमा।
ए यो चाहिँ यता राधिका दिदीहरूको गाउँ जानेको क्याम्प हो।
हजुर, यो
ओ यही काम रहेछ, क्याम्प रहेछ दिदी तपाईँले भनेको। कुछ हिन्दीमा बोलो, कुछ आसामी में बोलो भन्नुभएको थियो नि। हाँ मैं आ गया, पर उधर आर्मी नहीं था ना एसएसपी, इसलिए मैंने वीडियो नहीं बनाना पाया, नहीं तो मैं उसके साथ बनाता था। ठीक है हम आ गया। ओ चिया बगान, अच्छा क्या बोलता है, तामुल बगान है, तामुल तामुल तामुले तामुल बगान है इधर, देख सकते हो। अलिअलि चाहिँ बाटो चिप्लो चिप्लो रहेछ ठ्याक्कै। आम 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 आम।
हाम्रो त गाई हेर्ने ठाउँ यही हो।
हजुर
यो खेत हामी बस्छौँ
के भन्नु, गाई हेर्ने ठाउँ। ए पहिला गाई यतै हेर्नुहुन्थ्यो हजुरहरूले?
अनि हाम्रो बालकाल बितेको
ए सानो बचपन बितेकै रहेछ बुबाको, अङ्कलको सबैजनाको होइन यतै?
सबैजना सबै यही हो नि, घरै थियो त्यहाँबाट माथि गरेर जानु।
आमा पनि यतै? ए यहाँनिर अहिले हामी जान्छौँ त्यता। ए ल हामी त्यहाँ पनि पुग्छौँ। बाल्यकाल बुवाको बितेको, भाउजूहरूको पनि यतै बितेको होला होइन अलिअलि त
त्योहरूको होइन होला, उतैबाट जाने हजुर।
हो। ल ठिक छ। धानको खेत क्या मजाको ठाउँमा रहेछ है यो त, हरियाली देखेर चाहिँ है। अरू टाइममा कस्तो हुन्छ थाहा छैन, यो टाइममा चाहिँ बवाल रहेछ। रेस्टुरेन्ट खोल्यो भने बवाल हुने रहेछ त्यहाँ। अनि यताको बाख्रा चाहिँ यो बाख्राहरू छ नि झोलामा हालेर लग्थ्यो, झोलामा झ्याममा हालेर यसरी बेच्न लग्थ्यो अरे। यहाँ के भन्नुभएको छ, बोलाउनु भएको छ यहाँ बुबाले, म बुवाकोमा जान्छु होइन, ठिक होइन? अरे यो स्कुल है, यही स्कुलमा चाहिँ पढ्नु भएको हो सोल्टीहरू सबैजना यहाँनिर। यी पढ्नु भएको थियो तपाईँ?
यहाँ होइन, हाम्रो भुटान।
ए उतै भुटानमै।
यहाँ चाहिँ फुटबल पहिला हामी फुटबल खेल्थ्यौँ।
ए फुटबल खेल्ने ग्राउन्ड यो शिव मन्दिर।
शिव मन्दिर हो यो।
ए पुरानो शिव मन्दिर।
गाई गोरु बाँधो अनि फुटबल खेल्न आउने ठाउँ।
अँ
यो चाहिँ मेरो भाइ हो,
ओ तपाईँको भाइ। अच्छा नमस्कार।
नमस्कार,
नमस्कार, नाम के
नाम
नाम मेरो दिपक करुवा।
भने? दिपक करुवा हो। अच्छा, ओ आदिवासी हो।
आदिवासी हो। उसको बाउहरू हामीसँग यहाँ ऊ फेरि उसको बाउले हुर्काएको हामीलाई।
ए हजुर हजुर।
त्यो छोरा हो, ट्याक्कै फोटोकपी छ।
अनि कहाँ हुनुहुन्छ अनि बुबा?
बुबा मेरो छैनन् अहिले, बुबा हजुर, आमा
ए बितिसक्नु भएको। ए अनि आमा चाहिँ
यो चाहिँ
पनि छैनन्।
हुनुहुन्न?
बैशाखुको छोरा हो, उसको बुवाको नाम बैशाखु भन्थे।
ए बैशाख हो। हजुर। ए चिन्नुहुन्छ नि सबैले।
चिन्छ नि।
अँ अनि खानपिन भइसक्यो हजुरको?
खानपिन सबै भइसक्यो, खानपिन भइवरी यहाँ राइजीको काम अलिकति थियो, जङ्गल सङ्गल काट्यो।
ए ए जङ्गलहरू।
हजुर,
हजुर के गर्नुहुन्छ? खेती किसानी के छ?
खेती किसान गर्छु म, धान सान लगाउँछु।
धान चियाबारी छ त?
हजुर, चियाबारी छैन मेरो, धान लगाउँछु मान्ने।
छैन है। ए
यो हाम्रो तामाल हो।
ए आदिवासीले त बोल्दैन त कोही, दुई चार शब्द बोल्न
हजुर।
आदिवासी
बोल्ने
आदिवासीमा I love UCO के भन्छ? I love you भन्छ नि,
I love you भन्छ आदिवासीमा।
है, कहाँ बोल्नु
I love you नै भन्छ।
हजुर, त
आयो नै बोल्नु
ठिक छ, बोल्नु भएन, केही भन्दिनँ उयसमा हजुरहरूको भाषामा
आदिवासी भन्दैन
भाषामा बोल्ने कुरो मेरो केही पनि छैन।
छैन?
होइन।
छैन।
यसरी आउनुहुन्छ ठिक छ भनेर भन्न।
म नेपालबाट आएको।
तपाईँ
आदिवासीको बोल्दैन हौ।
हजुर हजुर। अँ
ए खै सरम करियो
तपाईँ कुन भाषा बोल्नुहुन्छ नि यता? अब बजार जाँदाखेरि, मार्केट जाँदाखेरि कुन भाषामा कुरा गर्नुहुन्छ? आसामिस?
बजार जाँदा आसामिस अनि यो नेपाली,
ए आसामिसमा चाहिँ के भन्छ I love youलाई चाहिँ?
आसामिसमा पनि I love you नै भन्छन्।
भन्नु नै भएन तपाईँले, बरु मलाई थाहा छ, म भनिदिन्छु तपाईँलाई। सुन्नु, मै तुमको भाइ के भने बिर्सेँ मैले, मै तुमको भलपम भन्छन्।
हालपाम
होइन, I love you त I love you हो नि त, भाल पावा त त्यो भिन्नै कुरा हो नि त। भाल पावा
होइन, ल्याङ्ग्वेज मात्र फरक हो
एउटा कुरा I love you भनेको
ल्याङ्ग्वेज ल्याङ्ग्वेज।
नि त, एउटै हो।
हजुर, ल
ल ल अहिले आउँछु।
अनि त्यहाँ उयोहरू चाहिँ हजुरको हुन्छ नि संस्कृतिहरू परम्पराहरू चाहिँ के के मनाउनुहुन्छ, कस्तो चाडपर्वहरू?
ल। चाडपर्व त म त्यति आउँदैन हो, मेरो हजुरबाहरूले मात्रै थाहा छ कि म त्यतिखेर मलाई त्यति
ए तपाईँ त्यति भिज्नु भएन? चाडपर्वै मनाउनुहुन्न?
मनाउँछौँ, लेकिन हाम्रो यो हाम्रो चाहिँ आदिवासीमा चाहिँ तिहार मनाउँछौँ अनि फगुवा, होली होली।
तिहार मनाउनुहुन्छ? अँ ओ होली हो, दामी हुन्छ होला है होली यता। उता सरसङ भइरहेछ अरे, आउनुहुन्छ? सरसङ छ अरे, सरसङ। अँ आउनु न, सुन्नु।
उहाँ दाइलाई पनि एक दुईवटा कुरा भन्नु ल, यो गाउँकै हो। भन्नु ल, भन्नु ल, यहाँ दाइलाई पनि भन्नु ल।
ल त जान्छु ल, खुसी लाग्यो। ए नमस्कार।
हात्ती आएको छैन
ए घाँस लिएर आउनुभएको? ए छिमेकी हो।
यो चाहिँ हाम्रो पहिलाको छिमेकी हुन्छ यहाँ।
ए हजुर।
हात्ती छैन नि अहिले।
छैन छैन है।
हेलो, छैन
घाँस काट्दैछ यहाँ।
के जङ्गली जनावरहरू के के आउँछ नि यता?
जङ्गली जनावर भनेको चाहिँ भाइ त्यही अब हात्ती,
हात्ती, हात्ती आयो है। ए
हात्ती बनकुखरा
के अरे? अँ
बनको त नै आस्छ पाँच
वन कुखुरा।
वन कुखुराहरू छन्, लेकिन उतै यता आउँदैन।
अँ ए
ल ल ल
आइहाल्छ नि।
ल जान्छौँ नि।
थुप्रै छ क्या फर्की।
तिनवटा छ।
ए सँगै खेल्नु भएको हजुरहरू चाहिँ? सँगै बचपन बिताउनु भएको। ल जान्छौँ नि ल। हस्। यहाँ चाहिँ कसको घर हाम्रो?
यो हामीहरूको कसको भने राधिका दिदीको मामाको हो।
राधिका दिदीको मामा घर यहाँ चाहिँ। ए चिने मैले आमालाई देखेर। नमस्कार नारायण, नमस्कार। ए नमस्कार। ल सोल्टी। हुन्छ हुन्छ, आरामै हुनुहुन्छ? आरामै हुनुहुन्छ? ए कुन मामा? हिजो देखेको थियो हामीले, हिजो देखेको थियौँ।
उहाँ हाम्रो
ए त्यही त भन्छु,
भान्जी
दुर्गा मामा भनेको। बाफ्रे टन्नै रहेछ नि बच्चाहरू त यहाँ त।
ए कान्छी
एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, सातजना, आठजना। ए मजै मजा। कसको नाम सङ्गीता हो? अँ रिता नाम कसको? कमन नामै भएन। सीता?
राधिका चाहिँ यहाँ छ।
ओ राधिका थियो। ल सानो राधिका दिदी त यहाँ रहेछन्। ल सत्सङ्ग हुन लागेको अब कि भइसक्यो? एक बजीदेखि?
अब कतिजना आउने छ।
ए उता चाहिँ राधिका दिदी घर। ए
यता चाहिँ राधिका दिदीको घर यता। यो चाहिँ घरमा चाहिँ
को को हुनुहुन्छ नि घरमा चाहिँ अहिले?
आउनु अगाडि खाएर हाने
अहिले राधिकाको आमा र भाउजू।
ए ए भाउजू हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो, मैले फोन गरेर भनेको छु भनेर भन्दै हुनुहुन्थ्यो दिदीले।
भाउजू भाउजू चाहिँ हुनुहुन्छ।
ए हुन्छ, छाने हो त? खोइ त सोल्टी उयो बसिराख्नु भएको छ है।
बसेर हिँड्दैन।
यहाँ ए राधिका दिदीको हो यो?
हो, यो राधिका दिदीको घर।
हो नमस्कार। हजुर चाहिँ भाउजू राधिका दिदीको? ए आरामै हुनुहुन्छ?
आरामै छु।
ए खोइ त। ल दिदी तपाईँको घर आइ हेर्नु ल, तपाईँको घर मजाले चित्त बुझाउनु अब। हजुर ल बसौँ न त। यहाँनिर के
यहाँबाट उता चाहिँ पऱ्यो यो ख्यामीहरूको घर।
कुन कुन घर हो?
यो यही यही हो, दुई सबै एउटै हो।
कुन यता? जाऊँ न त उताहरू नि।
जाउँ एकछिन।
बसिन्छ नि।
यहाँ माथितिर त्यो डाँडा पऱ्यो भुटान उयो।
यो माथि देखेको डाँडा सबै भुटान हो?
हजुर,
खोलाले छुट्याउँछ कि केले?
खोला होइन, यहाँनिर छ बोर्डर। यो घर परतिरपट्टि छ बोर्डर।
के उयो के तार बार लगाएको छ कि?
छैन, म तपाईँलाई देखाउँछु यहाँ सबै।
ए हुन्छ नि। ल
अब हामी माथितिरपट्टि लागौँ। चिया नबनाउँ, हामी दुईजनै खाँदैनौँ चिया।
म त चिया त लिँदिनँ नि आमा।
नबनाउँ, कामै छैन चिया।
ल दिदी तपाईँ घर हेर्नु मजाले। अब कहिले आउने कहिले? तपाईँ त अब 2 वर्ष 3 वर्षमा आउँछु भन्दै हुनुहुन्थ्यो। ल यता पुगेर आउँछौँ हामी। यहाँ चाहिँ खेम सोल्टिनीको घर आइपुग्यो है हामी यहाँ चाहिँ। ल वाउ क्या मजाको लाग्छ हौ मलाई त यस्तो त। यो चाहिँ कसको घर नि?
एउटै हो सबै।
हो क्या दामी लाग्छ नि मलाई त यस्तो त। को को हुनुहुन्छ
यहाँ हुनुहुन्छ कि हुनुहुन्न घरमा? बाबै आमा हुनुहुन्छ। उहाँ चाहिँ खाना खानुहुँदैछ जस्तो छ।
यहाँ? यहाँ सानो बच्चाहरू रहेछ।
कामै निस्किने भयो।
ए नमस्कार, मलाई त चिन्नु भएन होला, म त नेपालदेखि आएको।
उता भित्र होइन न, गर्मी।
चिन्नु भएन?
चिन्नु भयो त मलाई?
चिने
चिन्नुभयो?
चिन्नुभयो?
चिने, छोरीले भन्दै
ए हजुर चाहिँ खेम सोल्टिनीको ममु? ए अनि बुबा चाहिँ कता हुनुहुन्छ नि?
नुहाउनु हुँदैन।
ए
बस्नु भन्दा नि हामी यसो यसो घुमेर बोर्डर हेरेर आउँ अहिले।
अँ अँ ल आइपुगेँ है त म खेम सोल्टिनी घर हजुरकोमा।
त्यहाँबाट फेरि यसो जानुपर्छ परसम्म।
गर्मी छ है।
गर्मी घामले गर्दा
बुबा आउनुहुन्छ कि? बुबा ए हो, हामी एकछिन यता पुगेर आउँछौँ नि।
आउनुहुन्छ अहिले। हामी यहाँ गएर बोर्डर हेरेर आउँ, अनि त्यहाँबाट आउँ।
ए नमस्कार, चिन्नु भएन? म त नेपालदेखि आएको। हजुर जानुभएको छैन अहिलेसम्म? जानुभएको छैन? ए एकछिन हामी यता बोर्डरतिर पुगेर आउँछौँ नि। जान त दिन्छ नि होइन?
दिन्छ, यहाँ केही पनि छैन, बसेको
होइन फेरि पुलिस रहेछ भने फेरि के भन्छ अरे उयो जेल भनेको के अरे?
जसले भन्छ कारावास
होइन अर्को के? होइन होइन अर्को उयसमा के भुटनिसमा
केमा के भन्छ त्यो त थाहा छैन हौ।
थाहा छैन। ल हामी जाँदैछौँ है त। यहीँनिर छ बोर्डर, कति टाढा हो त?
बोर्डर आउनु त म तपाईँलाई देखाइदिन्छु।
अँ हो अँ
यो भयो नाला होइन, यो वारी इन्डिया पारी भुटान।
यहीँबाट हो?
हजुर, यो भुटानै पर्छ, यो पार सबै।
ए ठ्याक्कै भुटानमा पो रहेछ खेम सोल्टिनीको घर त। ल
वारी इन्डिया पारी भुटान,
अँ अच्छा अँ ओके let's see.
इन्टरनेसनल डुलिँदैछ
म अहिले इन्डियामा छु।
हिन्दीमा।
मैं हिंदी में बोलना चाहता हूँ, नेपालीमा पनि बोल्छु, ठीक है। मैं हूँ आप हिंदी दिमाग खराब हो गया। मैं हूँ इंडिया पर, अब मैं जाऊँगा उड़ के, मेरे खुट्टा उड़ाऊँगे, मैं जिउ उड़ाऊँगा म भुटान। म आइसकेँ भुटानमा। वाउ ल भुटान छिरेँ म। यही हो इन्टरनेसनल बोर्डर है? यही हो?
हजुर, यही पर्छ इन्टरनेसनल बोर्डर, यही पर्छ।
ए ए
यहाँनिर यो बोर्डरको सिमाना छुट्याउनलाई राखेको यहाँ छ यो।
ए उता बत्तीहरू भएको सबै भुटानको हो।
भुटानकै हो त्यो।
कता थियो देखिएन। अँ यहाँनिर पोल भएको यो भुटानको गाउँ छ होला नि त्यता माथि,
यता यो पारी गाउँ भुटानको।
पुलिसहरू होला है उता भुटानको।
त्यता बस्छ पुलिस। अहिले रोड कन्स्ट्रक्सनको लागि काम चलिरहेछ।
अँ यहाँ इन्डिया है,
यता इन्डिया, उता भुटान।
यहाँ लेखेको छ इन्डिया 279 4 भनेको चाहिँ
279/4 यो यसको काउन्टिङहरू
काउन्टिङ। ए अनि यता Bhutan to Bhutan, Bhutan 279 4।
279 by.
Okay, यो चाहिँ ठ्याक्कै भुटानको, भुटानै छिरेँ अब चाहिँ फाइनल्ली लेखेकै देखेर भुटानै छिरेको फिल भयो अब चाहिँ। तर पुरै भन्थ्यो नि भुटान सबै जङ्गलै थियो, हो रहेछ, खोइ कुनै घर देखेको छुइनँ मैले। मजाको है, केही फाडबाड केही छैन।
पहिले चाहिँ अब गाउँ हो पहिलेको।
तर ढुङ्गा कत्रो ढुङ्गामा बनाएको त यो त प्लास्टर हो।
यो प्लास्टर हो। हजुर, यो माथि हरेक साल प्लास्टर हुन्छ।
ए हाम्रो नेपालमा त उयोवाला छ नि त, के भन्छ अरे, ठाडो पिल्लर छ नि त।
हजुर, यस्तो ठाडो पिलर लगाएर लेखेको छ होइन।
अँ ठाडो पिल्लर। अँ यहाँ चाहिँ छैन, यो सबै यस्तै हो। यो यता चाहिँ
यो यस्तै छ। अब बिस्तारै यहाँनिर डाइरेक्ट वाल लगाउँदैछ बोर्डर।
वालै कसले, इन्डियाले कि भुटानले?
भुटानले।
भुटानले कति भित्र लाउँछ होला?
हजुर, डाइरेक्ट वाल लगाउँदैछ वाल पारेर। यो सिधै पर्छ, यसमै पर्छ सिमानामा।
अँ यो सिमाना चाहिँ यही पऱ्यो, एरो देखाएको है।
हजुर, यो एरो सिधै पर्छ सिमाना।
ए ल, हाम्रो यहाँ आमालाई चाहिँ एकजना आमा हुनुहुँदो रहेछ, नेपालसम्म चाहिँ पुगाइदिनु पर्यो होइन।
अब हामी कता जान्छौँ त?
आमाको नाम चाहिँ के हो नि?
बसन्ती सुब्बा।
बसन्ती सुब्बा हुनुहुन्छ।
हजुर।
ए लिम्बू हो। फेरि भनिदिनु न, यो थेको मलाई क्या मनपर्छ, मेरो साथीहरू छन् कि।
लिम्बू, लिम्बूलाई सुब्बा भन्छन्।
अँ सुब्बा, हजुर।
हजुर, सुब्बा चाहिँ अलिकति माने राम्रो देखिन्छ, जस्तै अब
ए लिम्बू, अँ सुब्बा लिम्बू छन् नि।
त्यही लिम्बूलाई सुब्बा भनेको चाहिँ अलिक राम्रो, माने अलिक
हजुर हजुर हजुर। अँ हो, जानुभएको छैन। रिलेटिभ्सहरू त हुनुहुन्छ होला नि, आफन्तहरू होइन भुटानमा? भुटान भन्नु आउँछ। यहाँ आएर म कन्फ्युज भइसकेको छु, भुटान इन्डिया नेपाल दिमाग खराब भइसकेको छ।
नेपाल पुऱ्याइदिने अरे हामीलाई।
अँ पुऱ्याइदिने हो नि कि जानुहुन्छ हामीसँग?
होइन, अब
हामी रिटर्न हुँदाखेरि फर्किनुहुन्छ नेपाल घुम्न जाऊँ?
उहाँ के अरे मेम्बर नि, उहाँलाई चाहिँ चिन्छु म।
ए
यो अहिले आएको छ नि भाइ, उसको आमालाई चाहिँ चिन्छु।
ए चिन्नुहुन्छ? ए
मेम्बरको उलेको आमा।
ए हुन्छ नि, पुऱ्याइदिन्छु म नेपालमा मजाले हेर्नुहुन्छ ल हजुरलाई। मन हो नि त मेन, मन पुगेपछि त सबै भइहाल्यो नि होइन आमा? ल
मजाले अघिदेखि भिडियो गर्नु हुँदो रहेछ नि।
हजुर ल, यहाँ नानुहरू चाहिँ टन्नै रहेछन्, बुनुहरू चाहिँ। ल राधिका दिदी को को हुनुहुन्छ तपाईँको, मलाई यहाँ कमेन्टमा भन्नु, सानो बुनुहरू को को हुनुहुन्छ? अँ थाहा छ नि मलाई आमा, राधिका दिदीको आमालाई त चिन्छु नि, जानुभएको थियो नि, भेटेको थिएँ मैले नेपालमा। अँ खाना खान्थेँ, आमाकोमा जान्थेँ, भेट गर्थेँ, एकछिन कुराकानी हुन्थ्यो होइन, एकछिन घुम्न जान्थ्यो फेरि। ए ओ मामा नमस्ते, चिन्नुभयो?
मैले त चिनेँ त। मैले फेसबुकमा हेरेको छु ज्वाइँसँग।
मजाले है, आरामै हुनुहुन्छ एकदम।
एकदम। ए मैले त कान्छा ज्वाइँसँग देखेको नि त, हाट गएर बजार गएर फेसबुकमा हालेको पुरै आउँछ।
हजुर हजुर। ए मामा, जित मामा, हजुर हो।
मामा म त पुरा हेरेँ।
ल त मामा पुरा हेर्नु हुँदो रहेछ त। मामा पर्नुहुन्छ है
होइन, ज्वाइँ।
ज्वाइँ? ए राधिका दिदीको चाहिँ मामा पर्नुभयो हो,
धन्नै त्यता चाहिँ मामै हो,
मामै हो ठ्याक्कै। मेरो चाहिँ, म चाहिँ बुद्ध कडरिया, म चाहिँ सर्लाहीदेखि आएको यहाँ। सर्लाही सुन्नुभएको छ?
सरलाई
ए पश्चिम पर्यो, कोशी पारी।
नेपालै हो।
हजुर हजुर,
नेपालै तेरो होइन? कसको हो यो?
बुद्ध कडरिया यतातिर हुनुहुन्थ्यो अरे पहिला, कडरिया भन्नुभएको थियो, भुटान ठ्याक्कै यहाँ बोर्डरमा। ए अँ त्यही त।
बुद्ध कणेरिया अरे, उनीहरू बुद्ध कणेरिया हुन्छ।
हजुर हजुर, नाम हजुर नामै मेरो।
होइन, सोल्टीको नाम चाहिँ
नाम चाहिँ बुद्ध।
हजुर हजुर। अनि के बुबाले राखिदिनु भएको नाम मेरो, बुबाले नाम चेन्ज पनि गरेन। साथीहरूले त 8मा पुगेपछि चाहिँ डिस्ट्रिक्ट लेभल इक्जाममा चाहिँ नाम चेन्ज गर्छन् नि त, मैले चाहिँ चेन्ज पनि गरेन नाम, त्यही बुबाले राखिदिनु भएको नामै राखेको।
यहाँ चाहिँ
भजन कीर्तनहरू चाहिँ हुन लागेको छ है, सत्सङ्ग। ओके, अब प्रवचन सुन्नलाई राधिका दिदी अब लाइभ मिल्छ भने हेर्नु होला, यहाँ गर्नुहुन्छ भने। फेरि मान्छेहरूलाई पाटा भनेको थाहा छैन होला ठ्याक्कै।
पाटा भनेको सुन्ठी भन्छन्,
होइन थाहा
सन्ठी।
जुन सुन्ठी निक्लिन्छ त्यसलाई पाटा भनिन्छ नि त।
अँ
सुन्ठी डन्ठा डन्ठा निक्ले।
सुनपात भन्थे, कपडाहरू बनिन्छ त्यसको, त्यो सुतीको
ए सुनपाट। ए सुतीको।
जुटको ब्याग बनिँदैन अहिले, पाउँछ नि जुटको ब्याग।
अँ अँ
हो यो यसको र मटेरियल चाहिँ त्यसरी डुबाएर राखिन्छ यहाँ त्यो टाइममा।
यहाँ छ त त्यो बिरुवाहरू
अहिले छैन, खेती गर्न छोडे अहिले।
अहिले खेती नै गर्दैन,
छोडे अहिले।
कता कता छ आसाममा कहीँ कहीँ।
त्यो गाह्रो हो नि त्यो खेती है, सजिलो हो
सजिलो थियो
सजिलो हो,
तर अहिले मान्छेले छोडे त्यो।
किनभने त्यो टाइममा त्यसको त्यति साह्रो इन्कम थिएन, त्योबाट इन्कम सोर्स कम थियो त्यो।
अहिले चाहिँ इन्कम छ।
अहिले चाहिँ अब त्यो रोप्दाखेरि इन्कम छ।
अहिले छ।
अहिले 6000 7000 रुपियाँ छ चालिस किलो,
अम्बो त्यतिखेर 5 रुपियाँ।
5 रुपियाँ 10 रुपियाँ 3 रुपियाँ धेरै भयो।
अनि थाहा पायो नि त अब त्यतिखेर त्यो व्यापारीकरण थिएन नि त्यस्तोरी होइन
त्यतिखेरको टाइममा व्यापारीकरण भए पनि कस्तो थियो भने त्यतिखेर जथेष्ट थियो क्या सामान।
चल्ती थिएन, जहीँ तहीँ बेसी थियो नि त,
टन्नु। ए
त्यतिखेर जहीँ तहीँ त्यो पाटा उब्जनी हुन्थ्यो।
सबैले गर्थे।
सबै धेरैले गर्ने थालेर अहिले थोरै छ, त्यही भएर
अनि
अहिले अब उब्जनी हराउँदै गयो पाटाको।
मूल्य। अनि यो डाँडाहरू सबै भुटान भयो है, हामी
पाटा धुना भनेर के
यो
गयो।
यो सबै भोटान हो, सबै भोटान हो।
अनि त्यसपछि उताको देखेको चाहिँ अँ
त्यो भुटानै पर्छ होला कि अरुणाचल पर्छ?
उता पारिपट्टि त अरुणाचल हो।
अरुणाचल डाँडा रहेछ त्यो। यो डाँडा चाहिँ अरुणाचल डाँडा हो। कडरियाको घर कहीँ थियो कडरियाको घर?
यहाँ पर यहाँ थियो। हजुर,
ए
मिले शर्मा भन्छन्, मिले
हिले मिले मिले शर्मा यहाँ थियो। ए ए
यहाँ थियो घर चाहिँ। त्यो उनीहरूको रोपेको फुलहरू यहीँ छ अहिले पनि।
अँ फुलहरू छ अझै? खोइ देखिन्छ कुन फुल चाहिँ?
बोटेहरू उहाँ
कडरियाले रोपेको फुल यहाँ देखियो है त।
यो सुनपाटहरू
ल जाउँ न त, देखाउँ नजिकैबाट। मिले कडरिया होइन, शर्मा लेख्नुहुन्थ्यो अरे। को पर्नुभयो हाम्रोबाट, कति पुस्ता पर्नुभयो, के पर्नुभयो थाहा भएन मलाई। यो फुल चाहिँ हाम्रो मिले शर्मा कडरियाले रोप्नु भएको। ल त
यहीँ घर थियो, यहीँ टुङ्सी घर थियो।
अँ यहीँ घर थियो है।
हजुर, टुङ्सी घर थियो अगाडि।
ओके अँ निस्क्यौँ बुवा, निस्किनुपर्छ।
यता किचन थियो, ग्वाली थियो यता पछाडि।
अँ
ऊ पर उयो सिमलको रुख देखिँदैछ नि, त्यहाँनिर पनि ग्वाली थियो।
अँ ग्वाली थियो छैन।
अहिले चाहिँ अब कोभिड पछाडि माथि नै लिएर गयो।
ए ल त हामी निस्क्यौँ न त है। कडरियाको घर नभए पनि फुल रोपेको निरी पुगौँ, फुलको उयोलाई छोइदिउँ, छोएर निस्क्यौँ न। आएछु म भनेर ल कडरियाले रोपेको फुल भुटानमा म आइपुगेँ। को कोले हेर्दै हुनुहुन्छ भन्नु होला, कडरियाको घर आइपुगेँ, पहिला भएको घरमा आइपुगेँ, ठाउँ जन्मभूमिमा। ल हामी निस्केको अब। ल त भाउजू, ल निस्किन्छौ ल, फेरि आयो भने आउँछु नि म। हुन्छ ल हस्। यहाँभित्र हुनुहुन्छ के डिस्टर्ब गर्नु है। आज चाहिँ गुरुको बर्थडे पनि रहेछ, जन्मदिन। क्या मजाको, यत्तिको हुनुपर्छ नि त लाइफ त। ए खोइ खोइ यहाँनिर के अरे हाम्रो नामै बिर्सेँ मैले। तिमी नै हो राधिका होइन? राधिका दिदी।
राधिका दासी।
राधिका दासी पो हो।
ए राधिका दास छैन,
सबैजनालाई राधिका दासी नै देखिन्छ ऊ। क्या ज्ञानी ज्ञानी सबैजना।
खतरा ज्ञानी छन् तपाईँ, 2 दिन बस्न त देखिन्छ।
खोइ सोल्टी, खोइ सोल्टी बसौँ ल। ल त जान्छौ ल हामी, बाई बाई।
बाई बाई, रिपेयर दिने बेला भएछ।
रिपेयरिङ दिने बेला भएको।
हजुर,
ल राधिका दिदीको घरबाट पनि निस्क्यौ। अब भित्र हुनुहुन्थ्यो आमाहरू होइन, पाएन।
भेट्न पाइएन हिँड्ने बेलामा
अब उता भइरहेछ डिस्टर्ब, के गर्नु। ल राधे राधे सबैजनालाई।
त्यो भएको छ।
यहाँ हजुरआमा घर छ हाम्रो।
अँ यहाँ माथितिर हेलमेट
ए ल जाउँ।
मामा।
नाम त लीला हो, कस्तो राम्रो नाम नि। अनि आज पढ्न गयो कि छुट्टी? आज सन्डे छुट्टी हुन्छ है इन्डियामा, नेपालमा चाहिँ हिजो छुट्टी थियो। आज भोलि छुट्टी। हजुरबाको बहिनीको घर पनि आएँ होइन, कोला दिनुभएछ हजुरआमाले यहाँनिर, फेरि दिँदै हुनुहुन्छ। अब हामी यहाँबाट निस्किन्छौँ है। अब चाहिँ जान्छौँ आमा ल।
ल आमा।
हस् ल। क्या मजाको ठाउँ नि, मलाई त मजाले बस्नुभएको है। अलमोस्ट 25 लाखभन्दा बेसी नेपालीहरू चाहिँ यो आसाममा बस्नुहुन्छ रहेछ। नेप्लिस, अब इन्डियन त भन्नु पऱ्यो है, नेप्लिस गोर्खाल्यान्ड, होइन? के हो अब मिलाएर बुझ्नु, मैले केही मिस्टेक भनेको छ भने माफ पाऊँ, सरी है, भुलचुकमा माफ गरिदिनु होला। र अघि नको सबै यो कालो के हो रे सोल्टी, कुन खोला?
गोलन्डे खोलाको पानी।
गोलन्डे खोला। गोलन्डे भनेपछि उहाँ भुटान पर्यो है, त्यो भुटानबाट आएको पानी यहाँ आएको छ इन्डियामा।
हजुर।
यसरी मजाले खेत कुलोमा लग्दै खेततिर लग्नु भएको छ। मजाले आसाममा केला खाइरहेको छु।
केरा।
यो यतिको हजुर
केरा।
कोला केरा। ल हामी राधिका दिदीको घरतिर, हजुरआमाको घरतिर, सोल्टिनीको घरतिर होइन, फुपू दिदी सबैको घरतिर पुगेर हामी फर्क्यौँ, हामी निस्किँदैछौँ। एसएसपी बस्नुहुन्छ यता अगाडि, यता हामी अघि न गएको एरिया यहाँबाट देखिने रहेछ नि। ए हेलमेट लाउने
ए यो हाम्रो गाउँ हो, कस्तो दामी देखिँदैन।
निस्किँदै गर्ने अरे हजुर। हेर्नु त, आहा स्वर्ग।
हामीलाई यस्तो देख्दाखेरि नि सानोमा दसैँ आए जस्तै लाग्छ, यस्तो धानहरू देख्दा उयो हुँदा नि अर्कै
अनि
दसैँको ठिक्क टाइममा हुन्छ नि त।
रमाइलो लाग्छ नि केटाकेटीमा।
कति मजाको नि।